भनेपछि 1,80,000 चाहिँ एनी how उहाँले बुझाउनु भयो भने भोलि नै पठाइदिन्छ उहाँको श्रीमतीलाई, होइन?
होइन, त्योभन्दा घटी पनि म त्यो भनिदिन्छु, किनकि मान्छेले हुँदै हुँदैन गर्दै गर्दैन भन्ने अस्ति नै तपाईँको उनीहरूले हामी 1.5 लाख रुपियाँ पैसा पठाउँछु पठाइदिनु भनेको थियो। त्यो बेला गरेको भए पठाए पठाए हुन्थ्यो।
अँ।
हेर्नुहोस्, उसले उसको बुढीले भन्यो पैसा खोजेर मैले दिइसकेको छु भन्यो है।
ए। अँ।
अनि भन्दाखेरि अनि फेरि के भयो त भन्दा बुढाको हात काटेर त्यो पैसा उता बुढाको हातमा खर्च गरेर त्यस्तो भन्दै झुट बोल्दै उनीहरू आफै यो कुरा मचाइरहेको हो नि त सर।
अँ। होइन, बुढाको उहाँको श्रीमानको हातमा इन्फेक्सन चाहिँ भएकै हो होइन, भर्खरै मात्रै उपचार पनि गरेका रहेछन्।
अनि इन्फेक्सन भयो त सुन्नु न एउटा सर, सुन्नु एउटा इन्फेक्सन भयो त आफ्नो बुढी यतातिर चाहिँ यसरी उसँग परिरहेको छ भनेपछि उसलाई त्यो चासो भयो कि यताको चासो भयो त सर भन्नुहोस् त एउटा कुरा।
हजुर।
उसको बुढीले त दाजुभाइलाई कता कता नसनातल भनेर पैसा खोजेको अरे दिएको अरे, हेर्नुहोस् है, उसको बुढीले भनेको हामीलाई त्यो पैसा उसले मेरो बुढाले खर्च गर्दै भनेपछि म अब के भन्ने भन्नु त, उनीहरूकै कुरामा हामी बगिरहेको हो नि त।
अँ अँ अँ।
ल ठिकै छ, तिमीहरूले कति दिन सक्छौ त्यति देऊ नि त, म अरू बाँकी पैसा बरु म दिउँला भनेर मैले भने उनीहरूलाई।
अँ अँ।
हुन्छ दाइ 1.5 लाख रुपियाँसम्म दिन्छु भने त्यही भाइले पनि भने, अनि उसको बुढीसँगै कुरा गरेँ होइन।
ए अँ, 1.5 लाख भनेपछि 1,50,000मै अब के अरे अफिसको खर्च लागेको 1,80,000, 1,50,000सम्म मिलाइदिनु हुने उहाँलाई फर्काउनको लागि तपाईँले।
त्यही त होइन, 30,000 रुपियाँ मैले पैसा थपिदिने भएँ भने कि मैले। अनि त्यो बहिनीलाई भनेको मैले, अनि बहिनीले त्यो बहिनीसँग मैले कुरा गरेँ, त्यो बहिनीसँग कुरा गर्दा के भन्यो भने दाइ हेर्नु न पैसा त फेरि मास्दैछ बुढाले भन्ने हो।
ए अँ अँ। होइन, 50,000 त 50,000 त छ अरे उहाँको साथमा 50,000 छ, तर अब 1 लाख जति मैले पुगेको छैन भने।
फेरि अब मलाई अब हामीलाई भनेर के गर्ने त भन्यो मलाई सबै कुरो भनिसक्यो, सबै कुरो भनिसक्यो।
अँ।
त्यो भाइलाई अहिले ठ्याक्कै 2 महिना भयो गएकोदेखि भनेको छ म काम गर्दिनँ म फर्किन्छु भनेर। त्यो भाइलाई थाहा छ, त्यो उसको बुढी उसको भाइले पनि भनिरहेछ काम लगाइदिनु लगाइदिनु भनेर।
अँ।
मसँग छ सबै म्यासेजहरू के, सबै म्यासेजहरू छ।
हजुर।
अनि लगाइदिनु दाइ काम गर्न सक्छ भने किन गएर नाटक गरेको भने ऊ भाइले हामीले उसको दिदीले भाइको दिदी त्यहीँ कुवेतमै छ, उताबाट के अरे कतारबाट सबैले सम्झाएको छ उसको दिदी बहिनी बुढी कामै नगर्ने, गर्दै नगर्ने।
ए।
त्यतिसम्म भने कि मैले कमाएको पैसा तैँले खान त्यसलाई उ गर्नुपर्छ भनेर भने होला भनेर उल्टो उल्टो उसको बुढालाई कराउन थाल्यो।
ए, त्यसो भन्यो तपाईँको श्रीमतीले?
हेर्नुहोस् है, भनेपछि अनि त्यहाँबाट
एकचोटि भने त्यो फोनमा
ए।
मैले खोजेर दिएको पैसा उसको बुढाको त्यो यसरी हात उ गर्यो के अरे बुढाको यसरी हात उ गर्यो भनेर मास्दिने झन् उल्टो भने उल्टै त्यहाँ कुरा निक्ल्यो।
सुन्दै जान्नु उसको कुरा। उसले अलिकति जुझारो कुरा बढाएर पनि बोल्छ नि।
अब त्यो त हामीलाई थाहा हुँदैन। अब त्यो भाइले पनि सोच्नु पर्ने हो, त्यो मेरो हातको स्किन इन्फेक्सन भन्दा मेरो बुढीको प्रब्लम बढी ठुलो छ भनेर सोच्नु पर्ने हो नि त त्यो भाइले।
अँ हो। सुन्नु न, अनि उहाँको आफन्त 9-10 जना सबै तपाईँकै मातहतबाट गएको हो?
सबै मेरोबाट गएको, सबैजना राम्रोसँग काम गरिरहेको छ।
ए।
उसको दिदी बहिनी त्यो भाइको दिदीहरू पनि सबै मेरोबाट गएको, सबै राम्रै भइरहेको छ एकदम, सबै काम गरिरहेको छ।
हो। ए। अनि ए, अनि राम्रै रहेछ त नि अनि।
सबैले सम्झाएको कि उसको दिदीले सम्झाएको, सबैले सम्झाएको भने त्यो बहिनीलाई म कामै गर्दिनँ
अँ।
भन्छ।
ए।
भनेपछि अनि के गर्ने सर भन्नुहोस् त?
हात सुन्ने छ त काम कसरी गर्न सक्छ त?
अनि
उसले त भिडियो उसलाई अनि उसले काम गर्न नसकेपछि मान्छे त पठाउनु पर्यो नि त।
हात सुन्निएको रहेछ, काम गर्न नसक्ने भन्ने खालको कुरा उहाँको श्रीमानलाई गर्दो रहेछ कि। अब ठिकै छ, म यहाँ उहाँको श्रीमानलाई सम्झाउँछु। अब 50,000 चाहिँ उहाँको साथमा रहेछ होइन, अब 1 लाख जस्तो त अब कसरी हुन्छ, अब ऋणपान गरेर हुन्छ कि के गरेर हुन्छ होइन, कसो गरेर हुन्छ, अब म यहाँ उहाँसँग सल्लाह गर्छु।
हो होइन, मान्छेले पैसा होइन, मान्छेले पहिला पैसा रेडी गरेर ल यति हाल्दैछ त्यहाँनिर भनेर चाहिँ हाल्यो भने हामीले क्वेसन गर्ने ठाउँ पाउँछ क्या उसलाई। अब मेरो पैसा रेडी भयो म काम रेडी भयो म काममा जान्न।
भनेपछि होइन, उहाँको डाउट के रहेछ भने नि, अब अँ, उहाँको डाउट के रहेछ भने नि,
उसले बहिनीले के भन्यो भने मेरो 1 लाख रुपियाँ पैसा रेडी भइसक्यो, अब 50,000 रेडी हुन बाँकी छ। पहिला सुरुमा त उनीहरूले 1,80,000 रेडी गर्छु भनेर भने, 2 लाख भनेको है। मेरो भाइहरूले हालिदिन्छ, उसले हालिदिन्छ भने को कोले हाल्यो मलाई थाहा भएन सर त्यो पैसा।
अँ
अनि बहिनीले ल मेरो पैसा रेडी भयो दाइ अब के अरे यहाँ भनिदिनु भनेर भन्यो।
अँ,
अनि त्यसपछि कति भयो भने 1 लाख रुपियाँ भयो, अब 50,000 बाँकी छ त्यहाँ दिनलाई भनेर भन्यो। अनि फेरि केही दिन पछाडि ल त्यो पैसा त मास्दैछ बुढाले भनेर उल्टै हामीलाई सुनाउँछ। अनि हामीलाई सुनाएर के गर्ने हो र?
सुन्नु न, उहाँको कुरा के आयो भने नि, मैले यहाँदेखि 1.5 लाख रुपियाँ पैसा त पठाइदिउँला, भोलि मेरो श्रीमती पठाउँछ कि पठाउँदैन, यसको कसरी विश्वास गर्ने भन्ने खालको कुरा गर्दैन।
त्यो सुन्नु त्यसको जिम्मा म लिन्छु।
हजुर।
उसले मलाई नचिने होइन नि त, उसको फ्यामिली परिवार सब टोटल्ली मलाई चिनेछ होइन।
ए भनेपछि अँ अँ।
1.5 लाख रुपियाँ पैसा पठाउनु तपाईँ, सुन्नु म यो कुरा भन्छु, म यही कुरा रेकर्ड गरेर राख्नुहोस्। 1.5 लाख रुपियाँ पठाउनुहोस्, 1.5 लाख रुपियाँ पठाएको 24 घन्टाभित्र होइन, म 8 घन्टाभित्र म तपाईँको यही उसमा टिकट हालिदिन्छु होइन।
हजुर हजुर। हजुर हजुर। हजुर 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 हजुर।
तपाईँले टिकट गर्नै पर्दैन, म टिकट हालिदिन्छु होइन।
हजुर हजुर हजुर।
आएन भने त्यसपछि मलाई गएर चाहिँ उसमा गएर केस गर्नुहोस्।
भनेपछि कुरा क्लियर गर्यो त, कुरा त एकदम क्लियर है। ल ल सर, ल हस्, म उहाँको श्रीमानसँग यही कुराहरू गर्छु, तपाईँसँग यही थोरै कुरा बुझ्नको लागि फोन गरेको थिएँ। जस खुसी पनि लाग्यो। के नाम हो हजुरको सर?
हजुरलाई मैले बोलीबाट तपाईँसँग म पहिला पनि बोलिरहेको हो होइन,
हजुर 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 हजुर।
तपाईँको म फलो पनि हो, फलोवर्स पनि हो होइन, तपाईँलाई मैले चिनिसकेको छु।
ए हजुर हजुर हजुर
मैले यही शब्द भनिदिन्छु तपाईँलाई सिधै डाइरेक्ट,
हजुर हजुर। हुन्छ हुन्छ सर, हुन्छ। के नाम पो भन्नुभयो हजुरको?
1 लाख रुपियाँ हाल्नुहोस्, किनकि मैले पनि त्यतिकै मेरो पनि बालबच्चा छ, मेरो पनि फ्यामिली परिवार छ, मेरो पनि सबैजना छ होइन, मेरो पनि छोरछोरी पढिरहेको छ, मैले पनि त्यतिकै तिर्न सक्दिनँ।
हजुर हजुर
हेर्नु सर, मैले गर्न सक्ने गरिदिने उनीहरूलाई, मैले 30,000 रुपियाँ म थपिदिन्छु ल होइन, अझ तपाईँको टिकटकै पर्छ 30-35 हजार रुपियाँ, त्यो पैसा पनि म हालिदिन्छु त्यही भित्रबाट
हजुर हजुर। अह हजुर। हस् हस्, हुन्छ हो।
होइन। 1.5 लाख रुपियाँ हाल्नुहोस्, तपाईँको म 5-6 घन्टा तपाईँको एक उसमा म टिकट हालिदिन्छु, आएन भने मेरो थुक्नुहोस्, त्यसपछि कहाँ कहाँ गएर के के केस गर्नुपर्छ
हजुर।
के नाम हो भन्नु न।
गर्नुहोस्, बस खलास।
ए ए हुन्छ हुन्छ। के नाम पो भन्नुभयो सर तपाईँको?
मेरो नाम राज
राज। राज के?
श्रेष्ठ।
राज श्रेष्ठ। ए
हजुरको म प्रत्येक भिडियो पनि हेर्छु, हजुरको सबै हेर्छु मैले, म हजुरको फलोवर्स पनि हो होइन, मैले तपाईँको बोलीबाटै चिनिसकेँ तपाईँ को हुनुभयो भनेर।
ए ए ए हुन्छ हुन्छ सर, हुन्छ। म अब उहाँको श्रीमानसँग सल्लाह गरेर म कसरी के गर्नु, यो प्रोसेस गर्नु पर्ने, अब तपाईँले एकदम क्लियर भनिसकेपछि अब त्यसरी नै गरौँ न त। उहाँले अब मेरो श्रीमती फर्काउँछु भनेपछि।
होइन, किनकि एउटा यस्तो के सर, कसैलाई 2 रुपियाँ कसैलाई नमार्नु, 2 रुपियाँ कसै नखानु, आज छैन भोलि मान्छे हामी मर्नै पर्छ होइन, नसकेसम्म यस्तो भयो भनेर भन्ने हामी फलो गरिराखेको हो, ल हुन्छ यति यति गरेर गरिदिनु, उति गरेर गरिदिनु भनेर भनिरहेको हो।
हजुर हजुर हजुर। हो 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 हजुर। ए ए ए
त्यो भाइले त हिजो अस्तिसम्म पनि मलाई म्यासेज पठाइरहेको थियो यहाँनिर, मिल्छ भने काम लगाइदिनु, सक्छ भने भनेर पनि भन्ने हो।
ए अँ
तर उसको श्रीमती नै काम नगर्ने, मैले कमाएर चाहिँ उसलाई खाना म दिन्छु भनेर भन्ने त्यस्ता त्यस्ता शब्दहरूले भनेपछि उसले काम गर्ने मान्छे मनसाय छैन।
ए ठिकै छ। भनेपछि अब जेसुकै होस्, अब उहाँको मनुष्य अब नभएपछि ठिकै छ।
तर त्यो दुःख त हामीमाथि हामीले बेहोर्न सक्दैन सर।
अब उहाँको काम गर्ने मनुष्य नभएपछि नेपाल नै फर्काइदिनु होला। अब यहाँदेखि अब उहाँको कति 50,000 छैन तपाईँसँग? अब 1 लाखको कुरा रहेछ।
50,000 छ।
अब 1 लाख कसरी हुन्छ, के गरेर हुन्छ, म उहाँसँग यो फोर्स गरेर।
त्यति गरिदिनु सर।
हजुर।
मैले भने तपाईँलाई म मेरै यहीँ दुबईबाट म टिकट अहिले 1 घन्टाभित्र काटेर हालिदिन्छु।
हुन्छ हुन्छ सर, हुन्छ। म ल
कहिले गरेको तपाईँलाई भिडियो कल? मलाई त थाहा नै छैन।
यो मलाई यहाँ भिडियो देखाइरहेको थियो, हातहरू सुन्निएको छ, काम गर्न सक्दिनँ भन्दै हुन्थ्यो।
खै म सोध्छु अफिसमा है, मलाई त थाहा छैन,
अनि अब उहाँ सुन्नु न, अब उहाँ ल ठिकै छ, बिरामी नै नभए पनि नेपाल फर्किन्छु भन्दाखेरि उहाँलाई फर्कनको लागि चाहिँ के छ त त्यस्तो प्रबन्ध छ?
म यहाँ अफिसमा छु, दुबईमा छु। प्रबन्ध त होइन, कामै गर्न नसके त हामीले फर्काउनु पर्ने जबरजस्ती त्यो त्यहाँ राखेर हामीलाई फाइदा पनि छैन नि त भने। जब मान्छेले ड्रामा नाटक गर्न थालेपछि त जसलाई पनि त एउटा कुरो कस्तो भने, हजुर मेरो ठाउँमा बस्दा होइन, अब जस्तै अफिसले त जति खर्च गरेर लिएर आएको छ त्यसरी लिएर आएपछि त ऊ काम गर्छु भनेर काम गर्न पनि गयो, अनि 5 दिन काम गर्ने आफै फरक फर्केर आउने।
कहाँबाट लिएर जानुभयो भनेको?
मलाई काम
जस्तो अफिसले चाहिँ कति खर्च गरेछ?
हजुर
अफिसले चाहिँ कति खर्च गरेछ?
अफिसले लगभग तपाईँको 1,80,000 रुपियाँ खर्च गरेर लिएर गएको,
ए भनेपछि यताबाट नेपाल,
त्यहाँ दुबईमा छोडेर दुबईबाट फेरि भिसा निकालेर यहाँबाट फेरि टिकट गरेर लिएर गएको,
ए भनेपछि नेपालबाट एक रुपियाँ उहाँले झिक्नु भएन, त्यस सबै लगानी अफिसले गर्यो।
सबै टोटल लगानी अफिसले गरेर उसको श्रीमानलाई थाहा छ, उसको श्रीमानै पुर्याउन आएको हो।
अँ
घरबाट हिँडेदेखिको चाहिँ भाडासहित त्यहाँबाट चाहिँ अफिसले खर्च गरेको छ भनेपछि त उसले पनि जान्नु पऱ्यो नि त। म यसरी बुढाले कतिचोटि बुढाले पनि सम्झाएको बिचरा है, मसँग हामीसँग भोइस पनि छ, यो पनि छ, सबै छ।
उम्, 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 उम्,
बुढाले नै हजारचोटि सम्झाएको काम गर। उसको दाईहरूले दाई भाइले पनि भनेको काम गर, उसको जेठानी जेठ सासू पनि त्यहीँ पुग्दैछ होइन, सबैले सम्झाएको।
अँ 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 अँ
ऊ कामै नगर्ने अडिर भएर बसिरहने, अनि त्यहाँबाट के बोल्ने त सर भन्नु त?
ए अनि ऊ चाहिँ
त्यो बोलेर के फाइदै नै छैन।
नेपाल नेपाल जान्छु मात्रै भन्ने हो?
उसलाई हामीले जबरजस्ती उसले बिरामी भएर चाहिँ उ गरेर भयो भने त हामीले त्यहाँ राखेर त फाइदा छैन नि त।
त्यो पनि हो। अनि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ, काममै हुनुहुन्छ कि?
हामीले भनिदिने हो, ल यस्तो यस्तो भयो अरे भनेर त्यहाँनिर क्वेसन गरिदिने हो, यस्तो भएको छ अरे भनेर चाहिँ भनिदिने हामीले।
अनि उहाँ नेपाल के अरे उहाँ अहिले काममै हुनुहुन्छ कि?
हजुर
उहाँ अहिले काममा हुनुहुन्छ कि हुनुहुन्न, काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
कामै नगर्ने रे ऊ, कामै नगर्ने रे, त्यही भनेको थियो मलाई अस्ति, कामै नगर्ने रे भनेर भन्छ।
ए भनेपछि एक अँ काम नगर्ने।
अब त्यस्तो जिद्दी त होइन नि त, औषधि बिरामी पऱ्यो उ गऱ्यो पऱ्यो बिरामी पऱ्यो उ गऱ्यो भने त हामीले औषधि उपचार गर्ने हो। औषधि उपचार गर्दा नि ठिक भएन भने अनि नेपाल पठाइदिने हो सर हामीले, होइन?
अँ।
हामीले कसैलाई पनि त्यो उ गरेर चाहिँ राख्ने होइन। तर आज म काममा जान्छु भने अनि काममा गयो, 2 दिन काम गऱ्यो, ए म त काम गर्न नसके म त फर्किन्छु भन्ने फरक त फर्केर आउने। अनि आफै भन्ने मलाई कस्तो राम्रो काम छ, अब म त यहाँ 2-3 वर्ष म यहीँ काम गर्छु भन्ने, अनि भोलिपल्ट फेरि आफै फर्केर आउने।
जस्तो त्यहाँ त नि यहाँदेखि सुन्नु न, यहाँदेखि मान्छे लिएर जाने अनि त्यहाँ कुवेतीको घरतिर काम लगाइदिने, अनि काम लगाइदिए बापत केही कमिसनहरू लिने खालको कुरा, जस्तै अब बेचबिखन टाइपको पनि हुन्छ अरे नि त हो।
बेचबिखन टाइपको यस्तो हो नि त सर, दुनियाँ सबैले संसारलाई सबैलाई थाहा छ कि आएको खर्च त्यतिकै मान्छेले फ्रीमा आएर त मिठो भात खाउँला र राम्रो कपडा लाउँला भन्ने त सक्दैन त सर।
हो, सही कुरो।
बेचबिखन यो त्यो भन्ने कुरा एउटा यो चलिआएको त्यो बोली हो कि अरू केही पनि होइन सर। काम गर्ने मान्छेले काम गरिरहेको छ, खाइरहेको छ, उसैको आफ्नो आफन्तलाई सोधेर उसको आफ्नो आफन्तले नै उ गरेर चाहिँ गरेको हो नि त।
भनेपछि त्यो मान्छेले भनेको एउटा शीर्षक भनेपछि अब उहाँलाई नेपाल
हामीले त जबरजस्ती उसको घरमा खोज्न गएको होइन, उसको श्रीमान पुर्याउन आएको हो, उसको श्रीमानले चाहिँ पठाएको हो।
होइन, त्यो त उहाँले नि भन्नुभयो। अनि सुन्नु न, अब उहाँलाई नेपाल नै पठाउनको लागि चाहिँ केसम्म गर्दा चाहिँ उहाँ नेपाल आउन सक्नुहुन्छ त?
अब सिकिस्तै बिरामी भएको भने हामीले रोकेर राख्न मिल्दैन नि त। हामीले ल यसरी चाहिँ तपाईँ मान्छे बिरामी भयो, नेपाल फर्काउनु भनेर हामीले आफैले भन्ने हो।
होइन, सुन्नु न, सुन्नु न, उहाँ ल ठिक छ, सुन्नु न, सुन्नु न सर, सुन्नु न,
उसको ड्रामा र नाटकले गर्दाखेरि नै यो भयो सबै कुरा।
सुन्नु न सर, सुन्नु न, अब उहाँ बिरामी पनि हुनुहुन्न अरे, अब मानव काम पनि नगर्ने, मलाई नेपाल पठाइदिए भनेको खण्डमा चाहिँ कसरी अब त्यो कम्पनीले गरेको लगानी 1,80,000 रुपियाँ बुझाउँदा चाहिँ नेपाल पठाउन सक्नुहुन्छ त?
त्यो त भोलिपल्ट पठाइदिन्छन् उनीहरूले। मलाई त यहाँ त मैले त ल यसरी चाहिँ गरिदिनु भनेपछि उनीहरूले त त्यहाँबाट त मलाई बारम्बार भनिरहेको छ कि भाइ पैसा सेटिङको पैसा उ गरेर गरेको पैसा खर्च लगाएको पैसा खर्च देऊ कि त काम गर्न जाऊ भन यो मान्छेलाई भन्छ बारम्बार।
अँ।
अब के भन्ने, मैले कति सम्झाएँ, नानी हेर तिम्रो घरबाट श्रीमानले पनि काम गर्नु भनेको छ, तिम्रो आमा सासू पनि त्यहीँ काम गरिरहेको छ, तिम्रो भाइहरूले पनि काम गर्नु भनेको छ, तिमी किन यस्तो ड्रामा नाटक गरेको भनेको, ए मैले कमाएर त्यो त्यहाँ त्यत्तिकै पिठै खाउँला भनेर बसेको मैले जानेछु भनेर भन्छ। उल्टै बुढाचाले थर्काउँछ कराउँछ हामीलाई। हामीलाई के त्यो भनेर के गर्ने हो र,
भनेपछि जस 1 लाख,
के भन्ने र भने उसले कसैले भनेकै कुरा सुन्दैन मान्दैन त अब गर्ने के त सर? हामीले
अब ठिकै छ उहाँको श्रीमानको।
नेपालबाटै नआएको भए हुन्थ्यो, त्यसरी नेपालबाट ऊ नगरेको हुन्थ्यो।
सुन्नु न सर, उहाँको
हजार दुःख पैसा त्यो बनाउन किन गरे
अँ होइन, त्यो त अब सुरुमा अब उहाँहरूलाई पनि थाहा भएन होला, आयो। अब त्यही त मान्छेलाई के हुन्छ भने नि, विदेशमा विदेशमा पैसा बोटमा फल्छ भन्ने।
थाहा नभएको होइन। कसरी एउटा कुरो सुन्नु न सर, हजुर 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 मेरो ठाउँमा बसेर सोच्नु कि तपाईँ एउटा कुरो के भन्छु भने थाहा नभएको भन्ने कुरा त मिल्दै मिल्दैन के।
अँ अँ अँ।
उसको फ्यामिली परिवारको मान्छे 10-12 जना आएर काम गरिरहेको छ त्यहाँ, सबैले काम गरिरहेको छ।
ओ। ओ।
ऊ अरू एजेन्टसँग जान लागेको थियो, अनि फेरि आफ्नै फ्यामिली परिवार पठाएको मान्छेहरूसँग पठाउनु पर्यो भनेर चाहिँ अनि त्यो अनुसारले चाहिँ अनि त्यहाँबाट उनीहरू हामी माथा कन्ट्याक्टमा आएको हो। अनि त्यसै हामीले अनि त्यहाँबाट चाहिँ ल यसरी यसरी उ गरेर गर नि त भनेर चाहिँ अनि हामीले सहयोग गरेको। अनि हाम्रो पनि चोरेर ल्याएको धन सम्पत्ति त हुँदैन सर।
ए हो हो हो।
उसले काम गरेको अनि पैसा आउँछ, अनि त्यो पैसाले चाहिँ अनि त्यहाँबाट उसको खर्च उ गर्ने हो त, नत्र त अफिसले टोटल लगानी लगाइराखेको हुन्छ।
उम्, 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 उम्। भनेपछि उहाँको श्रीमानको कुरा पनि के छ भने नि, अब जेसुकै होस् मेरो श्रीमती नेपाल नै लिएर आउँछु भन्ने नै कुरा होइन तपाईँको? उहाँको चाहना त्यही रहेछ कि। Hello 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 hello. Net छ होइन? यो खोल्नु त, ए खोलेको रहेछ।
कुवेतमा यिनीहरूले पैसा खाएको हुन्छ। पैसा खान्छ यिनीहरूले। पैसा खाएर अफिसबाट बेच्छ अब तपाईँको घर राम्रो हुँदैन, एकदम 18 घन्टासम्म काम गर्नुपर्छ।
हेलो। हजुर सर, हजुर। किन साउन्डै आउँदैन?
हजुर
ए अँ, अनि नि सुन्नु न।
हेलो,
हजुर हजुर, सुन्दै हुनुहुन्छ?
सुनेको सर, सुनेको छु।
सुन्नु न, अब उहाँको श्रीमानको के चाहना भने नि, अब जेसुकै होस् मेरो श्रीमती अब जानु नजानु गइहाल्यो, अब जस्तो सुकै भए पनि म मेरो श्रीमती नेपाल फर्काउँछु नै भन्ने उहाँको चाहना छ होइन?
त्यो चाहना मात्रै गरेर हुँदैन, जसरी आफूले पठाएको छ अर्काको जति खर्च भएको छ त्यो खर्च दिनु पऱ्यो नि त।